तिहारको रमाइलो गीत सङ्गीत र रौनक अन्त्य भएको छ। गाउँमा दीपावलीका दियोहरू निभिसकेका छन्, तर खेतका काममा भने उज्यालो अझै बलिरहेको छ, किनभने अब किसानलाई खेतबारीमै धान थन्क्याउने हतारो छ।
नेपालका अधिकांश तराई र मध्य पहाडी क्षेत्रका किसानहरू अहिले खेतमा धान काट्ने, बटुल्ने, सुकाउने र थन्क्याउने काममा व्यस्त छन्। चाडबाडका केही दिन बिर्सिएर बिहान सबेरैदेखि साँझसम्म उनीहरू खेतमै खटिएका छन्। धान भित्र्याउने समय नेपाली किसानका लागि वर्षभरको परिश्रमको प्रतिफल हो। खेतीपातीले भरिएको खेत हेर्दा थकाइ पनि हराउँछ। कतै गाउँमा नयाँ धान देखाएर पूजा गर्ने चलन छ, कतै त नयाँ चामलको भात खाएर समृद्धिको प्रतीक मनाइन्छ। तर धान थन्क्याउने बेला किसानलाई हर्षका साथै चिन्ताको घडी पनि हुन्छ। एकातिर वर्षभरको पसिनाको फसल घर भित्र्याउने खुसी, अर्कातिर बजारमा भाउ नपाउने डर। किसानहरू भन्छन् मल र बिउको महँगी, श्रम शक्ति अभाव र बजार मूल्यको अनिश्चितताले मुनाफा घटाउँछ। यस्तै समस्या सहर नजिकका किसानहरूमा पनि समान छ। कतिपय ठाउँमा आधुनिक मेसिनरीको प्रयोग बढे पनि साना किसान अझै परम्परागत तरिकामै निर्भर छन्। तर बिस्तारै परिवर्तनको हावा चल्न थालेको छ। कतिपय गाउँले कृषक समूह बनेर संयुक्त रूपमा मेसिन खरिद गरी प्रयोग गर्न थालेका छन्। धान भित्र्याउने कामसँगै गाउँलेहरूमा अर्को तयारी पनि देखिन्छ। भकारी सफा गर्ने, नयाँ धान राख्ने र जाडो महिनाको तयारी। खेतमा लहराएको हरियो र पहेँलो दृश्य, गाउँभर फैलिएको धानको सुगन्ध, किसानका व्यस्त अनुहारहरूले साँच्चै धान मात्रै होइन जीवन पनि फलिरहेको छ भन्ने अनुभूति गराउँछ। हो, तिहारपछि किसानका खेतमा फेरि नयाँ लय सुरु हुन्छ। यो लय हो पसिनाबाट सुन फलाउने धैर्य, माटोसँगको माया र आत्मनिर्भर जीवनको आशा। चाडबाड सकिए पनि किसानको पर्व अहिले मात्रै सुरु हुन्छ, मेहनत र आशाको पर्व। धान थन्क्याएर मात्र उनीहरूको चाड वास्तवमै पुरा हुन्छ।